नमस्कार आदरणीय दर्शकवृन्दहरू, म निशान सिलवाल। यहाँहरू देख्न सक्नुहुन्छ भर्खरै चाहिँ नायक पल शाहलाई भेट्नको लागि काठमाडौँदेखि म यस्तो गीत गाउँछुका निर्देशक सुदर्शन थापा आइपुग्नु भएको छ र अब उहाँ चाहिँ भेट्न जाँदै हुनुहुन्छ पल शाहलाई। केही समय विश्राम गरिसकेपछि सुदर्शन थापाजी नायक पल शाहलाई भेट्नको लागि अहिले तनहुँ प्रहरी कार्यालय अगाडि आइसक्नु भएको छ। जुन दृश्य तपाईँले देखिरहनु भएको छ फ्रेममा यति बेला आदरणीय दर्शकवृन्दहरू,
एसपी साहबले भन्नुभयो होला है, सुदर्शन थापा
के भन्नुभयो? सुदर्शन थापा भन्नुभयो। कहाँबाट आउनुभयो सर?
काठमाडौँ
के को लागि आउनुभएको सर?
पल्सरलाई भेट्न। हजुर मैले त्यो देखिनँ, म क्रस भएछु कि मैले त्यो ठाउँै देखिनँ होइन, गरेको ठाउँ त म यहाँ ठिक छ, म अहिले आउँछु, अहिले एकछिन टाइम लाग्छ
सर एकछिन है त, एकछिन वेट गर्नु है त, एकछिन वेट गर्नु।
होइन, एकछिन पर्खिनु।
टाइम लाग्छ। अन्त सरलाई फोन गर्नु पर्ने जस्तो
होइन, मैले जानकारी उता पठाइदिएको छु सर।
ए हस् हस्, तपाईँ यहाँ फोन गर्नुपर्छ नि, फोन गर्नु।
दृश्यमा देखिरहनु भएको छ सुदर्शन थापाजी कुरा गर्दै हुनुहुन्छ भने बाहिर पल शाहका धेरै शुभचिन्तकहरू, उहाँका फ्यानहरू, उहाँका दर्शकहरू उहाँको एक झल्को हेर्न पाए हुन्थ्यो भनेर अहिले पनि आशामा यो निकै चर्को घाम लागिरहेको छ। दर्शकवृन्दहरू, यो चर्को घाममा पनि उहाँहरू निरन्तर उभिरहनु भएको छ र तपाईँहरूले दृश्यमा देख्नुभएको छ डोरी बाँधिएको छ छेउछाउमा। अब फेरि हेरौँ सुदर्शन थापाजीलाई।
एकछिन बाहिर चिया सिया खान्छु भन्नुहोस्, अनि टाइम गरिसकेपछि हजुरहरूलाई हामी सहज वातावरण बनाएर भेटाइदिन्छौँ।
यसो गर्नु न, अरूलाई त्यहाँ पाँचजना मध्ये अरूलाई नगरौँ, दुईजनाले चाहिँ कुरा इमर्जेन्सी डाइरेक्टर हो।
दुईजना मात्र
अहिले सरले त्यही भन्नुभएको थियो।
उहाँले अलि नर्मल नचिनेर भन्नु होला, फिल्मको डाइरेक्टर हो उहाँको।
अनि मैले भनिसकेको छु हजुरहरूले पाँचजनाको
उहाँको
अरूलाई मिल्दैन, दुईजनालाई
नाम पनि चारजना होइन,
दुईजना मात्र गर्नु,
मात्र चाहिँ रिक्वेस्ट गरिदिनु न।
एकछिन बस्नुहोस् तपाईँहरू। अनि हाम्रो हजुर
एसपी साहबसँग कुरा भइसक्यो, एसपी साहबसँग कुरा भइसक्यो,
अनि
हामी दुईजना मात्र गरेर 2 मिनट त हो।
उहाँलाई चाहिँ अलि गरिदिनुहोस् न, रिक्वेस्ट नै उहाँ डाइरेक्टर हो।
उहाँले त्यहाँको उहाँ आरोप पनि र अहिले उहाँले फिल्मबाट फिल्मको डाइरेक्टर हो है, म मात्र जान्छु।
एकछिन तपाईँले साइड लगाएर बस्नुहोस्।
सर
अलि साइडमा बस्नु।
उता आइदिनु, उता आइदिनु।
ओपनिङ पनि मेरो खिचेर हाल्न थाल्यो क्या, समस्या चाहिँ यहाँ भयो क्या। अब म खिच्न दिँदैन ओपनिङ पनि, मेरो व्यक्तिगत ओपनिङ पनि खिचेर सबले क्या हुन्छ नि।
बाहिर आएका दर्शकहरूलाई भने नेपाल प्रहरीले तपाईँहरू गइदिनुहोस्, यहाँ नबस्दिनुहोस् भनेर अहिले निकालिरहेको अवस्था छ। जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ, हामी जस्ताको जस्तै यहाँहरूलाई निरन्तर रूपमा अपडेट दिइरहेको छु नेपाली रियाक्सनमा। मैले यहाँहरूलाई करिब 10 मिनटको भेटघाट, 10 मिनटको बसाइपछि चाहिँ सुदर्शन थापाजी निक्लिँदै हुनुहुन्छ र उहाँसँग हामी सम्भवतः संक्षिप्त रूपमा केही कुराकानी गर्ने कोसिस गर्नेछौँ, उहाँको प्रतिक्रिया लिनेछौँ, उहाँले के भन्नुहुन्छ, उहाँसँग भेटघाटमा के कुराकानी भयो हेर्दै गर्नुहोला है।
अलि यता आउनु है, बिस्तारै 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 बिस्तारै, ल अलि उता उहाँको प्रतिक्रिया लिन्छौँ, के भयो कुरा के भयो हामी लिनेछौँ। लगभग 10 मिनटको होल्ड उहाँहरूलाई गरिएको थियो। खास कुरा के भयो, लामो लामो गफगाफ भएन जस्तो मलाई लागेको छ। यसै बिचमा हामी अलिकति यो एन्टी लाइटलाई मिलाउनेछौँ, यो साइडमा हामी लिनेछौँ। सुरेशजी एक सेकेन्ड बोलिदिनुहोस् न,
नगरौँ।
केही त कुराकानी भयो होला नि त।
हालखबरको कुरा हो, मैले सन्चो बिसन्चो के छ, खाना बस्न के छ भनेर सोधेँ, यति नै कुरा हो।
हजुर, पूजाजी चाहिँ कहिले आउनुहुन्छ?
सायद छिट्टै नै
छिट्टै नै आउनुहुन्छ? छिट्टै भन्नाले हजुर
छिट्टै नै भनेको अब यस्तो हुन्छ कि मैले अहिले भन्यो भने फेरि सबैको ध्यान त्यतै हुन्छ, आउँदै नै छन् उहाँहरू।
हजुर हजुर। फिल्म चाहिँ अलिकति बक्स अफिस बिजनेस पनि भनिदिनुहोस् न थोरै, फिल्मको व्यापार पनि राम्रै भयो होइन?
होइन यस्तो गरौँ, अब फिल्मको व्यापारहरू भन्दा पनि म एउटा चाहिँ भाइलाई भेट्न आएको हो, नितान्त भाइलाई भेट्न आएको हो।
हजुर
तर मैले उसलाई चाहिँ जुन किसिमले उसलाई दर्शकहरूले साथ दिइरहेछन्, जुन किसिमले दर्शकहरूले चाहिँ उसको फिल्म हेरेर रोइरहेछन्, जुन किसिमले दर्शकहरूले खोजिरहेको छन्, जुन किसिमले दर्शकहरूले उसलाई साथ दिइरहेछन्, भोटिङ गरिरहेछन्, त्यो हिसाबले चाहिँ सम्पूर्ण दर्शकहरूको एउटा साथ चाहिँ ऊमाथि छ भन्ने सन्देश दिएँ, त्यति नै मात्र हो।
सुप्रियाजी, तपाईँको केही कुराकानी भयो?
त्यही म त केही पनि बोलिनँ, मैले सुने मात्रै के छ ठिक छ, ल टेक केयर।
हजुर, के छ उहाँको अवस्था, ठिक छ, के छ, के भन्नुहुन्छ?
उहाँ कन्फिडेन्ट हुनुहुन्छ।
के केसको कुरालाई, यो अगाडि बढेको कुरालाई के कसरी हेरिराख्नु भएको छ?
हामीले कुरा गर्न पाउँदैनौँ त्यहाँ, कुरा पनि भएन।
हजुर हजुर ओके हजुर।
टेक केयर, सन्चै छु, यति मात्रै भयो।
पुण्यजी, जस्तो हो नि अलिकति तपाईँले पनि सोधौँ होइन, जस्तो आज अलिकति टाइट पनि गरियो यहाँनिर होइन, प्रवेश गर्नलाई स्वयं फिल्मका निर्देशकलाई समेत एकछिन होल्डमा राखियो, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
होइन, मैले त्यहाँ सही साहबसँग अहिले कुराकानी गरेँ। हामीले यो सुरक्षालाई मध्यनजर गरेर र पलजीको फ्यानहरूको भावनालाई हामी सम्मान गर्छौँ, तर यहाँको पछिल्लो वस्तुस्थिति अध्ययन गरेका छौँ भन्नुभएको छ। र मेरो अहिले सोभितजीसँग कुराकानी भएको थियो, पूजाजी र सोभितजी भोलि आउनुहुन्छ अरे, भोलि दिउँसो आउनुहुन्छ अरे, त्यहीँ बस्नु होला।
भोलि आउनु, भोलि कति बेला आउनुहुन्छ जानकारी?
आज खासमा म काठमाडौँ जानेवाला थिएँ, उहाँको अनुरोधमा म पनि आज बसेँ।
हजुर हजुर
यही हो। र पलजीको रिहाईको लागि अथवा पलजीको न्यायको लागि भनौँ न, सम्मानित अदालतले गर्ने हो, त्यसको लागि हामी म्याक्सिमम प्रयत्न गर्छौँ। जय किशनजी हुनुहुन्छ, हामी छौँ। धन्यवाद, thank you.
धन्यवाद।
संक्षिप्त रूपमा हामीले कुराकानी गरिसकेका छौँ अभियन्ता पुण्य गौतमजीसँग र त्यसै गरी निर्देशक सुदर्शन थापाजीसँग। संक्षिप्त रूपमा उहाँहरूले प्रतिक्रिया दिइसक्नु भएको छ। भेटघाटको क्रममा के भयो, के कस्ता कुराहरू भए भनेर पनि प्रतिक्रिया लिइसकेका छौँ, दिइसकेका छौँ, जुन दृश्य हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। र अब अहिले चाहिँ सुदर्शनजी काठमाडौँ फर्किने भन्ने कुरा छ र मलाई जानकारीमा आएअनुसार अब सुदर्शन थापाजी केही समय दमौलीमा रहेको क्युएफएक्स हलमा जाने र त्यसपछि काठमाडौँ फर्किने भन्ने जानकारी आएको छ।
र आगामी दिनमा मैले यो विषयलाई अझ बढी अहिले जिम्मेवार भएर, जिम्मेवार पत्रकार भएर अझ म बढी उभिनेछु, यो तपाईँहरूले सधैँ गरिदिइरहनु होला। अनुरोध ठुलो पनि लाग्छन् र केही साथीहरूले क्वेसन पनि गर्नुभएको छ, अब के हुन्छ पब्लिकलाई सोध्नु भएको छ,
र हामी नायक जयकिशन बस्नेतजी पनि हुनुहुन्छ र उहाँ पनि क्युएफएक्स हलमा केही समयमा उपस्थित हुँदैछु भन्ने जानकारी आएको छ।
पब्लिकको भावना पनि पब्लिकले के चाहनुहुन्छ त्यस कारणले मैले
र अब सामाजिक अभियन्ता पुण्य गौतम, त्यसै गरी सुदर्शन थापा, त्यसै गरी नायक जयकिशन बस्नेत, हामी सबै चाहिँ उहाँहरूलाई फलो गर्दै हामीहरू क्युएफएक्स हलसम्म पुग्न तयारीमा छौँ।
अलि अन्यथा भएन। आगामी दिनमा आगामी दिनमा यही रिपोर्टहरूको अझ बढी अझ बढी सम्बन्धित जिम्मेवार प्रस्तुत पनि गर्नेछु। यति बेला सुदर्शन थापा आफ्नो कालो गाडीमा चाहिँ फर्किनु भएको छ।
र उहाँ चढेको यो गाडी नम्बर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँ यो गाडीमा अहिले क्युएफएक्स हलतिर जान्छु भनेर उहाँ प्रस्थान गरिरहनु भएको छ।
023 07775 नम्बरको गाडीमा उहाँ मैले चाहिँ
हामी उहाँलाई निरन्तर रूपमा फलोअप गर्नेछौँ। हेर्दै गर्नुहोला नेपाली रियाक्सन है। सुदर्शन थापाजी आउँदै हुनुहुन्छ र जयकिशन बस्नेत र पुण्य गौतमजी पनि आइसक्नु भएको छ।
विशेष गरी जय किशनजीको सब बिगार,
यहाँ यो चाहिँ दमौलीको क्युएफएक्स हल र जहाँ चाहिँ पुण्य गौतम सर, त्यसै गरी जयकिशन बस्नेत सर चाहिँ मुभी हेर्नको लागि वा दर्शकहरू कति हुनुहुन्छ भनेर हेर्नको लागि चाहिँ अहिले हलमा छिर्दै हुनुहुन्छ।
विशेष गरी जय किशनजीको सामान्यतया पुण्य गौतमको भन्नु, विशेष गरी उहाँलाई
जाँदैछौँ हामी। म यस्तो गीत गाउँछु दुई, सबले हेर्नु होला।
म यस्तो गीत गाउँछु ल पलको सम्मानको लागि है।
आहा, हलभित्र पुगेपछिको माहौल कस्तो हुन्छ हामी देखाउँछौँ, हेर्दै गर्नु होला।
यसो क्याप्सी कति हो?
आठजना होइन
ए धेरै
भयो, अरू धेरै न। यहाँ देख्न शर्मिला वेबा, जयकिशन बस्नेत, पुण्य गौतम, एलिसा सुनार।
म यस्तो गीत गाउँछु दुई।
र उदयमान गायिका छाया शर्माको विशेष सांगीतिक प्रस्तुति आज हामी प्रस्तुत गर्दैछौँ। आशा छ तपाईलाई यो विशेष पल मन पर्नेछ।
कहाँ
ठिक छ।
कहाँ बसौँ? अगाडि बस्नु। कहाँ?
कहाँ गएछ यार पल? यतिखेरसम्म आएन, कहाँ गएछ?
फोन नै लागिरहेको छैन।
हेलो,
फसा, नराम्रोसँग फसा। यो पब्लिकले त्यतिकै छोड्नेवाला छैन। ए प्रकाशजी, कमसेकम छायालाई त लिएर जानुहोस्।
यहाँ मान्छेले फिल्म हेर्न छोडिसके, हामीलाई हेर्न।
जानुहोस् न यार। आजको यो विशेष रातमा तपाईँले पक्कै पनि मनोरञ्जन पाउनेछ भन्ने हामीले आशा गरेका छौँ।
कहाँ कहाँ?
आउनुहोस् यो स्टेजमा स्वागत गरौँ गायक पल विक्रम शाह र गायिका छाया शर्मा।
धेरै सँगसँगै आउनु भएको छ र हामीले एकछिन दर्शकहरू लिएर उहाँको लिने भनेर हो।
शर्मिला वाइबा।
यता आउनु त पुण्य सर।
र हामीलाई एकैछिन उहाँलाई हामी किनकि हामी उहाँसँग प्रतिक्रिया लिन्छौँ, दर्शकको झर्ने क्रममा हुनुहुन्छ, म थोरै थोरै लिइहाल्छु।
अलिकति जाउँ कुनै आउनु।
ल कुनै चाहिँ कस्तो लाग्यो? तपाईँ सँगै बसेर फिल्म हेर्नुभयो, तपाईँ दुईपटक हेरिसक्नुभयो अहिलेसम्म होइन, यहाँ आएर हेर्नुभयो, काठमाडौँ हेर्नुभएको थियो, प्रतिक्रिया दिनु न।
त्यसो त यो फिल्मको प्रतिक्रिया दिनको लागि सर्वाधिक योग्य व्यक्ति भनेको हाम्रो सदाबहार नायक जयकिशन बस्नेतजी हुनुहुन्थ्यो। तैपनि तपाईँहरूले पहिलो प्रश्न मलाई जयजीले पनि दुईचोटि हेर्नुभयो, शर्मिला बहिनीले फर्स्ट टाइम दुईचोटि भयो र
ए
पाँचचोटि हो, मैले पाँचचोटि हेरिसकेको छु।
पाँचचोटि हेर्नुभयो?
उहाँले पाँचचोटि हेर्नुभयो। मैले दुईचोटि हेर्दा यो रियलिस्टिक स्टोरी, यस्तो अद्भुत संयोग, नायक पल शाहलाई हामीले गएर यहीँ तनहुँ प्रहरी कार्यालयमा भेट्यौँ। उहाँ अहिले जुन हिरासतमा हुनुहुन्छ त्यहाँबाट केवल केही मिटर यता यो फिल्म लागिरहेको छ।
एक मिनटभित्र हामी हेरिरहेको छौँ।
एक मिनट। र पल शाहको जीवनको ट्रु स्टोरी जस्तो हाम्रो आँखामा आँसु आयो, हामी भावुक भयौँ, भावविह्वल भयौँ। साँच्चै भन्ने हो भने यो इतिहासकै एउटा कोसेढुङ्गा जस्तो अत्यन्तै सफल फिल्म छ। सम्भवतः निर्देशक पनि आउनुभएको छ र पूजाजी पनि अब आउने कुरा छ।
आउँदै हुनु।
बाँकी जयकिशनजीले भन्नुहुन्छ र हलिउड बलिउडको त म ठुलो कुरा गर्दिनँ, नेपाली सिनेमा इन्डस्ट्रिजमा जयकिशनजीले बनाउने र यो सिनेमा विलक्षण हुन्छ।
जयकिशनजी, तपाईँले पल शाहलाई प्रहरीले हत्कडी लाएर जुन पल के अरे पल शाहलाई समातेर लान्छ नि, त्यो बेलाको दृश्यमा ठ्याक्कै के सोचमा आयो, दिमागमा के आयो तपाईँको?
अनि अब ओरिजिनलमा नि पललाई हतकडी लाएर लग्यो होइन। एउटा कुरो होइन, नेपाल प्रहरीले बहादुरी देखायो कि अथवा के देखायो होइन, पल शाहले आफूले अब आफूलाई सरेन्डर गराएको थियो नि त, उसलाई हतकडी लाउनु हुँदैन थियो क्या खासमा, म त्यो भन्छु। एउटा कुरा ऊ आफूले सरेन्डर गरेपछि एउटा कुरो होइन, यत्रो दिनसम्म पल शाहलाई उनले खोज्न भ्यायो त सकेन नि त। पल शाह आफैले सरेन्डर गरेपछि उसलाई हतकडी लाउनु किन? हतकडी लाउनु पनि को थाहा छ? दुर्गेश थापा, सरोज ओली, के अरे समीक्षा अधिकारी, को छ सम्राट चौलागाई, कृष्ण जोशी, यिनीहरूलाई लाउनु पर्ने पाँचजनालाई।
चोर्दा चौतारो साधुला सोली भने जस्तो भयो र पलको अभिनय पनि
सुन्नु न, त्यो त अब
अनि एउटा कुरा म नेपाल प्रहरीले भन्न चाहन्छु, एउटा कुरा नेपाल प्रहरीले तलब खाने कहाँबाट हो?
विलक्षण छ, उत्कृष्ट छ।
हामीले नेपाली जनताले तिरेको करबाट उनीहरू तलब खाने हो।
जनताको कर्म
उनीहरूको घर परिवार तीबाट चलिरहेको छ भनेपछि होइन, जनताको हिरो भनेको पल शाह हो।
रियल हिरो।
सुन्नु न, अहिले हामी चाहिँ एपेक्स, अहिले चाहिँ हामी एपेक्स मलको भिएफएक्स सिनेमा हलमा छौँ होइन।
हतकडी किन लगाएको
सिनेमाको कुरा गरेर फेरि हामीसँग कुराकानी गर्छौँ होइन।
होइन? फिल्म त तपाईँले देख्नु भएको छैन, एकदम
तपाईँलाई कथा मिल्यो?
अब दर्शककै प्रतिक्रिया लिउँ मूलत।
हाउसफुल छ, हाउसफुल छ, हाउसफुल छ। एउटा कुरो होइन, पल शाहलाई कतिको माया गर्नुहुन्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ।
हो,
एउटा कुरो होइन, पल शाहलाई सबले माया गर्छ। एउटा कुरो किन, एउटा त्यो पाँचजना यी घटिया, यी चुतिया, यी पातकीहरूले गर्दाखेरि केही पनि हुँदैन। पल शाह चाँडै छुट्दै हुनुहुन्छ।
रियल हिरो तिलको गेडो राख्ने ठाउँ छैन हलमा।
शर्मिलाजीको कुरा लिगौँ न।
आज शिवरात्रिको दिनमा पनि हल प्याक छ भन्ने बित्तिकै बाँकी दर्शकको प्रतिक्रिया लिनुहोस्।
ओके, उहाँको हामी बाँड्नु सपनाजी, तपाईँलाई के आखिर रसो कस्तो लाग्यो?
ओके
मैले पनि दुईचोटि हेरेँ फिल्म, मलाई एकदम मन छोएको छ। पल्साको मायाले नै हामी यहाँ दमौलीसम्म हाम्रो टिम हामी आएको छु होइन। जसरी हुन्छ पल्साले रिहा गर्नुपर्छ, यत्रो आम जनताहरूले रिहाईको माग गरेको छ होइन। यदि बोलेकै आधारमा बलात्कारी ठहरिँदैन भने अब हाम्रो नेपालको कानुनले के गर्छ त्यसपछि हेरौँ। अहिले हामी अब हिजोको डाइलेक्ट चाहिँ यस्तो डाइलेक्ट भन्दा नि त्यो एउटा साँच्चीकै उखान हो कि यदि बोलेकै आधारमा कसैलाई अपराधी ठान्छ भने त्यसो भए हामी पनि लुगा च्यातेर डिएसपी कार्यालयमा जाँदा यो डिएसपीले मलाई रेप गर्यो भनेर त्यो डिएसपीमाथि म के अरे एउटा बलात्कार एउटा मुद्दा दर्ता गर्छु, उहाँलाई कारवाही गर्नुहुन्छ।
यो डालो भन्नु न,
यदि बोलेकै आधारमा
समाउँछ त्यो कुरो, त्यो चिजमा समाउँछ नेपाल कानुनले, सही भन्यो उसले।
बोलेकै आधारमा
एउटा कुरो नत्र जो पनि फस्न सक्छ यहाँ।
यो कुरा चाहिँ भोलि गएर तपाईँ हाम्रो दाजुभाइ सुरक्षित छैन यो ठाउँमा, किनकि नेपालमा अहिले कति पनि बलात्कार आरोपमा धेरैजना फसिएको छ।
अब
म त्यही भन्न चाहन्छु।
ल जयजीसँग, शर्मिलाजीसँग, पुनीजीसँग फेरि कुराकानी गर्छौँ।
अब हामी
अहिले हामी दर्शक
हजुर हुन्छ, दर्शकहरू भने भगवान हुन्, दर्शकको प्रतिक्रिया लिनुहोस्। ल प्रतिक्रिया दिनुहोस् तपाईँहरू।
र यतिखेर एपेक्स मल।
के हो इन्टिनेट पऱ्यो कि।
फोटो कस्तो अगाडि गाडी निकालौँ न हाम्रो।
उता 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 फर्केर खिच्नु न, उता यता फर्केर हो। त्यसरी हो, उता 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 बस्ने फोटो खिच्ने मान्छेहरू।
त्यसरी खिच्छु।
दर्शकबिनहरू, भर्खरै नायक जयकिशन बस्नेत र सामाजिक अभियन्ता पुण्य गौतम र साथमा शर्मिला वाइबाजीले पनि म यस्तो गीत गाउँछु टु फिल्म हेरेर निक्लिसक्नु भएको छ। र यहाँहरूले कस्तो लाग्यो यहाँहरूले कमेन्टमा प्रतिक्रिया गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट म यहाँहरू माझबाट छुटिन चाहन्छु। जय देश, जय नेपाल।